गर्दै गर्छौँ अनि यता पनि सकिन्छ, उता पनि सकिन्छ, घरतिर कुदिन्छ अनि। चिया।
यो चाहिँ हाम्रो यहाँनिर याङसुपुङ माङहिमको चाहिँ यहाँनिर नाममा यो अदुवा रोपेको थियौँ। अनि अदुवा रोपेर गोडेको आज चाहिँ।
Hello guys,
hello guys, केही छ भन्ने कुले दाजु?
भन्नु के छ र, अब
सबैजना कतिजना लगभग कतिजना चाहिँ आइपुगेको रहेछौँ हो
गोड्दैछौँ हामी हाम्रो समाजको लागि, हाम्रो सबैको निम्ति।
गन्ती। लाम्पीमा अदुवा गोड्ने मानिसहरू हेर्नु होला, उहाँहरू हुनुहुन्छ।
सामाजिक काम भनेको यसरी गरिन्छ।
गर्ने मानिसहरू अन्त त भिजाएको पैसाले जे चटपटे खानु छैन,
त्यही त। ल्या ल तपाईँहरूले सेयर गरिदिनुहोस्
होइन भाउजू?
यो हामीले मन्दिर पाल्नु छ एक नम्बरमा, हाम्रो आर्थिकलाई अगाडि बढाउनु छ।
अनि सब्सक्राइब गरिदिनुहोस्। मेरो भ्युज नै बढ्दैन त्यस्तो साह्रो।
यो आर्थिक भनेको हामी साह्रै कमी कमजोरी छ हाम्रो यो समाजमा। मन्दिर पाल्नु छ अनि हरेक कुराहरूमा हामीलाई समस्या आएको छ, समस्यै आउँछ आर्थिकको।
आएको छ पैसामै सब समस्या त पैसाकै हो नि कुले दाजु पहिले।
अनि यो आर्थिकको निमित्त हामीले यो समाजले यो गर्नु कर्तव्य परेको छ क्या,
अन्त
नगरेर नहुने। अनि यत्रो एरिया छ, एरिया त अब
नहुने एरिया छ, एरियालाई उपयुक्त लिनै पर्यो होइन।
बाँधेर
चिलेको रहेछ
त के हुन्थ्यो?
के त अब यसो हेर्दा हेर्दै जाँदाखेरि सिस्नु पो रहेछ हौ, कस्तो आई चिलाएर माऱ्यो। अब यहाँ राख्छु अन्त काम गर्छु। मेरो क्यामेरा फ्रन्ट अलिक मैला रहेछ हौ। कुले दाजु पो तर्सेर झन्डै। ल है, अब यहाँ अडिन्छ कि अडिँदैन, मैले काम गरेको देख्छ कि देख्दैन।
मान्छे बिल आउँदैछ कि छैन हौ, हेरिदिँदै गर है।
बिल आएकै छैन तपाईँहरूको।
आयो भने भोइस पठाउनु है।
1000 रुपियाँ तिर्नु भएको छ नि त हौ, त्यही भएर होला।
ए हजार, मेरो पनि हजार दिएको थिएँ, उतैबाट आएको होला।
1000 रुपियाँ तिरेपछि अलिक टाइम लाग्छ होला।
धेरै दिन आउँदैन, धेरै दिन त होइन, अब
लड्दैछ कि के हुँदैछ, नलडाउ।
लडिहाल्नु हुँदैन होइन। यसलाई यसो अडाउने चाहिँ छैन हौ।
हाम्रो
लाइन नल्याउने नि लाखे कुले दाजु, कुले दाजु अरे ऊ।
ए मेरो दाजुलाई, भिडियोलाई मेरो पनि छ त लाइन।
अब पैसा जम्मा गर्दैछु छैन, कहिले एकाउन्टमा हुन्छ अनि मात्रै।
के चाहिँ
ट्र्याक्टरै पो
दुईवटा ट्र्याक्टर छ कि साथीको ट्र्याक्टर ल्याउनु त अब मलाई साथी जोत्ने पनि हुन्थ्यो, अनि के के भारी बोक्ने हुन्थ्यो, तर मनको कुरा नि।
दुईवटा ट्र्याक्टर होइन नि कुले दाजु, दुईवटा ट्र्याक्टर होइन कि मलाई त नि के के नि हौ, घरि यसो सम्झ्यो अब कोदाली खन्नु पऱ्यो नि, खन्ने ट्र्याक्टर 5-6 लाखको किन्नु मन लाग्छ होइन।
म चाहिँ त्यो ट्र्याक्टर अथवा त्यो जोत्ने क्या यो मेसिन।
अनि यसो हेऱ्यो अब
र ढुङ्गा हाल्नु त हुँदैन है बहिनी।
खन्नेको आयो भने नि त्यस्तो सम्झिन्छु होइन। अनि यसो फाड्नु मन लाग्यो भने फाड्ने मिसिन किन्नु मन लाग्छ, घाँस काट्ने हो।
ए 15-20 हजारको ल्याउँदा पनि त भइहाल्छ नि।
अब पैसै छैन त, मन त लागिहाल्छ नि, मनले के गर्नु।
अघि बिहान बल दाजुसँग पनि बोलेँ म, हौ एग्रिकल्चरको लागि त एउटा मेसिन जोत्ने किन्नु नि हौ भनेर गफ पनि गरियो क्या
मनले मात्रै हुने होइन, धनले हुनु पर्यो।
फेरि टोक्दैछु।
बल दाजुसँग।
बुढी कामीलाई
के भन्यो नि,
के गर्नु मन त छ नि हौ, के गर्नु अब आर्थिकको समस्या हो, हुन्छ दाजु के गर्नु भने।
आफ्नो धन छैन भनिदिएको नि।
त्यही त ट्र्याक्टर एउटा एग्रिकल्चरको लागि त साह्रै सजिलो छ। यहाँ त हामी त ड्याम ड्याम
के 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 चाहिन्छ अरे कुले दाजु?
मेसिन हो मेसिन
केसको मासु
जोत्ने हौ, उहाँ अनि ट्र्याक्टर हुन्छ, ट्र्याक्टरले
जोत्ने जोत्नु मन लाग्छ, हलै जोत्नु मन लाग्छ नि भएको हलो छैन।
हलो होइन, त्यो एउटा ट्र्याक्टर ल्याउनु मान्छे सामान पनि बोक्थ्यो के के।
हलो फेरि छोरी मान्छेले नजोत्नु भन्छ हो, अनि
अहिले त
के को नजोत्नु,
छोरी मान्छेको त नि
खेती मात्रै गर्नुहुन्छ।
अनि खेती मात्रै गर्छ। छोरी मान्छेले हलो जोत्दैन कि?
भोलि पर्सि
जोत्न त जोतेको हो एकताल त मैले
छोरा मान्छे लडाइँमा जान्छ अरे, छोरी मान्छेले सबै थाम्नुपर्छ भन्नुभएको छ।
त्यो ट्र्याक्टर त के हुन्छ र? ट्र्याक्टर त
ट्र्याक्टर
त्यसो नभन्नु,
त्यो गोरु नार्नु परेको छैन।
छोरा मान्छे लडाइँमा जान्छ अनि थाम्नु दिन आएको छ।
गरेको
छोरी मान्छे पनि त्यस्तै लडाइँमा हिँड्ने बेला भएको छ।
ल्याएर भरे भोल्टेज पुगेन अनि फेरि नि त्यही चाहिँ गाह्रो पर्छ। त्यही छ
हाम्रो देश मात्रै राम्रो हो, अरू देशतिर त बबाल भइसकेको छ।
त्यही त,
कुन देशमा
अरू देशतिर त अब कति मान्छे मरिसक्यो।
त्यही त।
मुई धारा भयो
अहिले माइढारो, ऊ माथि माइढारो।
मन्दिरमा छ।
सफा गर्नु।
अँ भन्दै गएको छ त मान्छे।
हाम्रो बुढापाकाहरूको मन्दिरमा गएको हो भनी जानु पर्यो हो
सफा गर्नु गएको छु। मन्दिर सफा पनि गर्नु।
होइन र।
डाँडा पखा चहराले तिम्रो
अब पैसा कति आउने यो अजाले 50-60 हजार दिन्थ्यो भने त सालमा 50-60 हजार पैसा आइदियो भने मन्दिर पाल्नु त सामानहरू धेरै
गाउँछ। सुताएर
विकास गर्नु धेरै सजिलो हुन्छ। कहाँ केन्द्रमा कता दिनु हुन्छ त्यही त।
यो त पुजारीको पैसा दिने मात्रै ठिक छ।
मैले त कहाँ राखेको छु, मेरो ऊ पर राखेको। फिलाहरू देखेर छैन मान्छेको।
सक्यो काचाकुचुक पारेर।
फाइनल्ली
भयो आज।
उनीहरू भन्छ।
अब मन्दिरमा जङ्गलमा
फाइनल्ली हाम्रो चाहिँ सिद्धिएको छ अब काम। यता अब हामी जाँदैछौँ
अब मन्दिरमा गएर झारहरू
मन्दिरतिर पनि काम गर्नुपर्ने हुन्छ।
झारहरू बोकेर
मैले खुर्पारो ल्याएको थिएँ, सब गोडेको चिटिक्क भएको छ, ब्युटिफुल भएको छ गोडेर।
झोला।
हाम्रो चाहिँ सिस्नो बारीमा अब चाहिँ हाम्रो मन्दिर आइपुगेको छ माङहिम। यहाँनिर सरसफाइ गरिराख्नु भएको छ। ए अब यो निकाल्ने हो आज। ल मेरो प्लास्टिकले आज शान्ति पाउने परेछ क्या। त्यही त नि, मेरो प्लास्टिकले पनि शान्ति पाउँछ होला भनेको त बुझ्छ है। अब हाम्रो माङ्गिममा सरसफाइ हुँदैछ फेरि। यताको काम सकेर चाहिँ यहाँनिर निकाल्नु हुँदैछ। ल अलिकति झऱ्यो भने त गरिदिनुहोस्, म हेर्न सक्दिनँ।